सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको विशेष गरी कुन कुन आइपिओ खुल्दैछ, आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। धेरैजना नयाँ लगानीकर्ताहरूलाई चाहिँ थाहा नहुन सक्छ, त्यसैले हजुरहरूले चाहिँ यदि को कसले आइपिओ भर्नुहुन्छ, साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि सेयर गरिदिनु होला। र आज चाहिँ मैले दुई तिनवटा विषयमा चाहिँ छलफल गर्ने भएको छु। होटल फरेस्ट इनमा कति आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने अस्ति भर्खर हाम्रो चाहिँ आइपिओ खुलेको थियो, सोलु हाइड्रो पावरको खुलेको थियो होइन, तानसेन सिमेन्ट, त्यस पछाडि साल्पा विकास ब्याङ्क र शिखर पावर, यसको ओपनिङ प्राइस के कस्तो रहन्छ सम्पूर्ण विषयमा जानकारी दिनेछु। सबैभन्दा सुरुमा चाहिँ आज म कुरो गर्नुपर्दा हाम्रो ब्रोकर एकाउन्ट टिएमएस एकाउन्ट भन्छ, टिएमएस एकाउन्ट खोल्ने सङ्ख्या चाहिँ कति रहेको छ यसको विषयमा चाहिँ छोटकरीमा जानकारी दिनेछु। अहिले हेर्ने हो भने चाहिँ टिएमएस एकाउन्ट खोल्नेको सङ्ख्याको कुरो गर्नुपर्दा 45,03,099 जनाले चाहिँ टिएमएस एकाउन्ट खोल्नु भएको छ। त्यसमा चाहिँ एक्टिभली जसले चाहिँ सेयर किनबेच गर्नुहुन्छ उहाँहरू चाहिँ कति हुनुहुन्छ भन्दा 27,20,819 जना चाहिँ अहिले चाहिँ एकदमै एक्टिभली हुनुहुन्छ। अब अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ होटल फरेस्ट इनको आवेदनमा चाहिँ आइपिओ खुलेको थियो हामी सर्वसाधारणको लागि, त्यसमा कति आवेदन पर्यो भन्दा मागभन्दा 5.86 गुणा बढी आवेदन परेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ 17,06,817 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ 1,94,43,240 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। यसको चाहिँ आवेदन दिने भनेको माघको 26 गतेसम्म डेट रहेको छ। र अर्को फेरि ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। हाम्रो फागुनको 4 गते पनि एउटा आइपिओ खुल्दैछ र अर्को पनि रिजनल लाइफ इनर्जी लिमिटेडले पनि यही माघको 28 गतेदेखि चाहिँ आइपिओ खुल्ला गर्दैछ र फागुनको 4 गतेसम्म आइपिओ भर्ने मिति रहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा 11,80,260 किता चाहिँ आइपिओ निष्कासनको खुल्ला गर्न लागेको र यसमा चाहिँ कुरो गर्नुपर्दा हामीले चाहिँ प्रति किता मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले भनेपछि 10 किता भर्नको लागि मात्र 1000 रुपियाँ लागे पुग्छ हामीलाई। जुन चाहिँ रहेको छ यो सेक्टर वाइज कुरो गर्नुपर्दा कुन सेक्टर रहेको छ भन्दा यो हाइड्रो पावर सेक्टर रहेको छ र यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अब यस साताको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो भन्दा यस साताको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ सामान्य अङ्कले घटेर बन्द भएको छ। साताभरिको कुरो गर्नुपर्दा 2714.05 बिन्दुमा चाहिँ कायम भएको छ। 0.20% घटेको छ, अर्थात् 5.35 अङ्कले घटेर 2708.70 बिन्दुमा चाहिँ कायम भएको छ। त्यस्तै पाँचवटा कारोबार यस हप्ता चाहिँ हाम्रो 5 कारोबार भयो। 5 कारोबारको दिन चाहिँ 2 कारोबारको दिन बढ्यो भने 3 कारोबार दिन चाहिँ नेप्से परिसूचक चाहिँ घट्यो। समग्रमा यस हप्ता चाहिँ के कस्तो रह्यो यसको विषयमा मैले छोटकरीमा हजुरहरूलाई जानकारी दिएँ। र अर्को रहेको छ अस्ति भर्खर हामीले चाहिँ आइपिओ खुल्ला गरेको थियो, जुन रहेको थियो तानसेन सिमेन्ट। यदि तानसेन सिमेन्टको चाहिँ हामीलाई आइपिओ परेको छ, यदि हजुरहरू कसैलाई परेको छ भने यसको चाहिँ ओपनिङ प्राइस के कस्तो रहला यसको विषयमा पनि म छोटकरीमा जानकारी दिनेछु। यसको चाहिँ इपिएस अर्निङ पर सेयर चाहिँ के कस्तो रहेको छ भन्दा 3.25 रहेको छ भने बुक भ्यालु चाहिँ 135 रुपियाँ 74 पैसा रहेको छ भने यसको ओपनिङ प्राइस हामीले चाहिँ 1000 रुपियाँमा आवेदन दिएको थियौँ, कति हुन्छ भन्दा सुरुमै 4000, 1000को 4000 हुने देखिन्छ जसलाई तानसेन सिमेन्टको आइपिओ परेको छ। 135 रुपियाँ 74 पैसादेखि 407 रुपियाँ 22 पैसासम्म चाहिँ यसको ओपनिङ प्राइस रहनेछ। यस बिचमा चाहिँ पहिलो कारोबार रहनेछ। त्यस्तै साल्पा विकास ब्याङ्कको कुरो गर्नुपर्दा साल्पा विकास ब्याङ्कको चाहिँ इपिएस 0.90 रहेको छ भने बुक भ्यालु चाहिँ 101 रुपियाँ 20 पैसा रहेको छ। अब त्यस्तै अर्को ओपनिङ प्राइसको कुरो गर्नुपर्दा 101 रुपियाँदेखि 303 रुपियाँ चाहिँ रहनेछ। अब होटल फरेस्ट इनको चाहिँ के कस्तो रहन्छ, जुन हामीले भर्खर आइपिओमा आवेदन दिएको थियौँ र आवेदन पनि दिन सक्नुहुन्छ हजुरहरूले यदि आवेदन दिनुभएको छैन भने। यसको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 16.86 रहेको छ भने बुक भ्यालु चाहिँ 90 रुपियाँ 65 पैसा रहेको छ भने ओपनिङ प्राइस चाहिँ 90 रुपियाँदेखि 271 रुपियाँ लगभग 1000को चाहिँ हामीले 2500को हाराहारीमा चाहिँ ओपनिङ रहने देखिन्छ। शिखर पावरको पनि कुरो गर्नुपर्दा शिखर पावरको चाहिँ 3.69% इपिएस रहेको छ भने बुक भ्यालु चाहिँ 102 रुपियाँ रहेको छ भने ओपनिङ प्राइस 102 रुपियाँदेखि 308 रुपियाँसम्म रहने देखिन्छ। र अर्को चाहिँ रहेको छ सुपर खुदी हाइड्रो पावर, जसको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 15.70 रहेको छ भने बुक भ्यालु चाहिँ 133 रुपैयाँ 08 रहेको छ र ओपनिङ चाहिँ यसको 133 रुपैयाँदेखि 359 रुपैयाँ बिचमा चाहिँ रहने देखिन्छ। र अर्को रहेको छ सूर्यकुण्ड। जति पनि मैले हजुरहरूलाई जानकारी दिइरहेको छु भर्खर मात्र खुलेको आइपिओको चाहिँ ओपनिङ प्राइस के कस्तो रहला यदि हजुरहरूलाई आइपिओमा परेको खण्डमा। अर्को रहेको छ सूर्यकुण्डको पनि 0.31 इपिएस रहेको छ भने बुक भ्यालु चाहिँ 94.71 रहेको छ र यसको चाहिँ ओपनिङ प्राइस 94 रुपैयाँदेखि 284 रुपैयाँ बिचमा चाहिँ रहनेछ। र धेरैजनालाई परेको चाहिँ अर्को आइपिओ थियो जुन रहेको थियो सोलु हाइड्रो पावर। सोलु हाइड्रो पावरको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 0.23 रहेको छ भने बुक भ्यालु चाहिँ 100 रुपैयाँ रहेको छ र यसको ओपनिङ प्राइस हामीलाई चाहिँ धेरैजनालाई परेको आइपिओ थियो। ओपनिङ प्राइस चाहिँ 100 रुपैयाँदेखि 300 रुपैयाँ, लगभग लगभग 3000 रुपैयाँ, 1000 रुपैयाँदेखि 3000 रुपैयाँ बिचमा चाहिँ फाइदा रहने देखिन्छ। र अर्को रहेको थियो भर्खर पनि रिजनल इनर्जी लिमिटेड जुन हाइड्रो पावर सेक्टरको चाहिँ यो 28 गतेदेखि आइपिओ खोल्दैछ। यसको चाहिँ ओपनिङ प्राइस कस्तो रहला भन्दा यसको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 7 रहेको छ भने बुक भ्यालु चाहिँ 131 रुपैयाँ रहेको छ। यसको ओपनिङको कुरो गर्नुपर्दा 131 रुपैयाँदेखि 394 रुपैयाँ बिचमा चाहिँ रहने देखिन्छ। अर्को रहेको छ भुजुङ हाइड्रो पावर। भुजुङ हाइड्रो पावरको चाहिँ कस्तो रहन्छ भन्दा यसको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 10 रुपैयाँ रहेको छ भने बुक भ्यालु चाहिँ 90 रुपैयाँ रहेको छ र ओपनिङ प्राइसको कुरो गर्नुपर्दा 90 रुपैयाँदेखि 270 रुपैयाँ बिचमा चाहिँ रहने देखिन्छ। जुन भुजुङ हाइड्रो पावरको चाहिँ हाम्रो रिजल्ट आउन बाँकी छ। यसको चाहिँ यदि रिजल्ट आइसकेपछि हजुरलाई आइपिओ परेको खण्डमा चाहिँ त्यस्तो रहनेछ। अब आइपिओको पाइपलाइनमा राखिएको चाहिँ 8वटा कम्पनीमध्ये पुनः आवेदन दिएको थियो, 10वटा कम्पनीले चाहिँ आवेदन दिएको थियो, त्यसमा चाहिँ 8वटाले चाहिँ फेरि पुनः आवेदन दिनु परेको छ। जुन रहेको छ यसको चाहिँ कुरो गर्नुपर्दा एप्सन हस्पिटल रहेको छ, रिचेन जलविद्युत आयोजना रहेको छ, बेनी हाइड्रो पावर रहेको छ, पूर्व खोला 1 र प्रभु हेलिकप्टर रहेको छ, अन्नपूर्ण केबल कार पनि रहेको छ भने सोपान फार्मास्युटिकल्स रहेको छ जुन फर्मा औषधि उत्पादन गर्ने गर्दछ र ठमेल प्लाज्मा बोर्डले पनि अनुमतिको लागि चाहिँ पुनः आवेदन दिएको छन्। यसले चाहिँ मापदण्ड नपुगेको जसको चाहिँ नेटवर्थ चाहिँ कम्तीमा पनि 90 रुपैयाँ भन्दा कम भएको 14वटा कम्पनीलाई चाहिँ पाइपलाइनमा रहेको थियो। अहिले चाहिँ 90 रुपैयाँभन्दा धेरै र वित्तीय अवस्था सुधार भएको 8वटा कम्पनीलाई चाहिँ पुनः आवेदन दिएको छन्। आफ्नो वित्तीय चाहिँ सुधार गरिसकेपछि फेरि पुनः आइपिओको लागि चाहिँ आवेदन दिएको छन्। र अब त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ 10वटा दिएको छन् जुन चाहिँ प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ आवेदन दिएको छन्। पाइपलाइनमा चाहिँ 59 अर्ब 69 करोड 94 लाख रुपैयाँ परेको थियो, जसमा चाहिँ 86वटा कम्पनीहरूले चाहिँ बिक्री अनुमति माग गरेको छन्, जुनमा चाहिँ होटल तथा पर्यटन सेक्टरको 12वटा रहेको छ, हाइड्रो पावर 34वटा रहेको छ, उत्पादन तथा प्रशोधन समूहको 25 रहेको छ भने लघु वित्त बिमाको चाहिँ 3वटा र अन्य उपसमूहको परिसूचक 11वटा जम्मा गरी 89वटा कम्पनीहरू चाहिँ पाइपलाइनमा चाहिँ निष्कासन गरिएको छ, जुन चाहिँ प्रिमियम मूल्यमा जुन हामीले 100 रुपियाँमा भर्दै आएको थियौँ त्यसमा चाहिँ भर्न पाउँदैन, यसमा चाहिँ थप प्रिमियम मूल्य त तिरेर चाहिँ भर्न पाउनुहुनेछ। हजुरहरूलाई चाहिँ यस्तै यस्तै आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ, ओपनिङ प्राइस के कस्तो रहला र यदि हजुरहरूलाई चाहिँ आइपिओमा चाहिँ कति किताब आवेदन दिने यसको विषयमा चाहिँ म हजुरहरूलाई भिडियो लिएर आउने गर्दछु। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ जोडिन सक्नुहुन्छ। हस्त, धन्यवाद।